दर्शकवृन्द नमस्कार। आज हामी दुधपोखरी तमु समाज जापानको एनुअल बारबेक्यू कार्यक्रमको यो तोकाई पोर्ट, के अरे यो पार्क स्थलमा छौँ र अहिले तपाईँहरूले पछाडि देखिरहनु भएको छ, दुधपोखरी तमु समाज जापानका साथीहरूले जुन अब यो बारबेक्यू को लागि चाहिँ यहाँ अब मासु पोल्ने कामहरूदेखि लिएर पछाडि अब पाहुनाहरू पनि आउनु भएको छ र यहाँ चाहिँ सबैजना पछाडि दायाँ बायाँ सबैजना बसेर रमाइलो गरेर आजको बारबेक्यू यो कार्यक्रमको लागि खानपिन गर्दै, रमाइलो गर्दै दुःख सुखको कुराहरू बाँड्दै आफन्तहरू बिच, इष्टमित्रहरूको बिचमा बाँडिरहेको छ। र तपाईँहरूलाई चाहिँ हामी यो आजको दुधपोखरी तमु समाजको यो बारबेक्यू कार्यक्रमको केही झलकहरू हामी देखाउने प्रयास गर्नेछौँ। आउनुहोस् है त हजुर। यहाँ विभिन्न प्रकारका मासुहरू, अब यहाँ कुखुराको मासु, गोरुको, बुङ्गुरको मासुहरू चाहिँ यहाँ साथीहरू पोलिराख्नु भएको छ। र सँगै यहाँ हामीसँग हुनुहुन्छ यहाँ अब दुधपोखरी तमु समाज जापानका अध्यक्ष आदरणीय सोल्टी धनप्रसाद गुरुङ। सोल्टी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
कस्तो फिल भइरहेको छ बताइदिनुहोस् न आजको तपाईँहरूको यो कार्यक्रम।
आज हाम्रो यस दुधपोखरी समाजको अब बारबेक्यू एकदम राम्रो भयो। हजुरहरू अब आइदिनु भयो। अब यसमा चाहिँ जस ठाउँ राम्रो रहेछ। मौसमले पनि साथ दियो सोल्टी, होइन? हो, यस्तै भयो अब।
यसमा आफन्तहरू, सबै इष्टमित्र आउने क्रम पनि जारी छ है।
सबै।
पछाडि अब सबैजना बसेर खाँदै पनि हुनुहुन्छ।
हजुर, हजुर। हजुर, हजुर।
ल, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर।
ल, यहाँहरूले हामीलाई पनि अब निमन्त्रण गर्नुभयो। ठाउँ असाध्यै राम्रो रहेछ।
हजुर,
र आज यो दुधपोखरी तमु समाज जापानको यो बारबेक्यूमा हामी पनि सहभागी हुन पाउँदा एकदमै खुसी लागेको छु।
हजुर, thank you.
यहाँलाई एकदमै बधाई छ, धन्यवाद छ।
हजुर, तपाईँहरूलाई झन् धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
आइदिनु भयो।
ल, उहाँ हुनुहुन्थ्यो दुधपोखरी तमु समाज जापानका अध्यक्ष आदरणीय सोल्टी धनप्रसाद गुरुङ र सँगै यहाँ दुधपोखरी तमु समाज जापानका निवर्तमान अध्यक्ष हाम्रा मित्र ओम तमु साङ्गी हुनुहुन्छ। मेरो अब साइनोले ज्वाइँ पनि हुनुहुन्छ उहाँ। ज्वाइँ साहब, भनिदिनुहोस् ल, यो बारबेक्यू कार्यक्रम बारेमा चाहिँ दर्शकहरूलाई केही जानकारी गरिदिनुहोस् न।
हजुर, आजको नमस्कार खास आज, खसिहाल्यो नि। के अरे, यो ठाउँ चाहिँ अलिकति के भन्छ, हेवाचिकीको ठाउँ हो यो, अलिक टाढो छ इकीबाट। यहाँ गाडी चाहिँ रेन्टमा, हामीले चाहिँ दुईवटा गाडी चाहिँ रेन्ट गरेर यहाँ आज खासै बाहिरको चाहिँ बोलाएको छैन। हाम्रो मित्र खड्काज्यू र हाम्रो बुद्धिमानज्यू हामीले बोलाएका थियौँ। कतिपय आउनुभएको छैन यहाँ है। अब मासु पोल्ने क्रममा छ है आज चाहिँ। त्यही भएर छुट्नुहुने हाम्रो साथीहरू मन नदुखाइदिनु होला। यो हाम्रो दुधपोखरी समाजको बाहिरको नबोलाउने एउटा परिपाटी भएको भएर अलिकति मिल्ने साथी मात्रै बोलाउँछ जहिले पनि। त्यही कारण तपाईँहरू आइदिनु भयो, खुसी लाग्यो। इन्जोय गर्नु होला है।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई निमन्त्रण गरिदिनु भयो र एकदमै आज सहभागी हुने मौका पाएँ दुधपोखरी तमु समाजसँग।
हजुर, हजुर।
एकदम खुसी लाग्यो, सबै आफन्तहरू इष्टमित्रहरूसँग भेट्न पायो, खुसी लाग्यो। यहाँलाई धेरै धेरै धन्यवाद। अहिले तपाईँले कुन चाहिँ मासु पोल्दै हुनुहुन्छ भनिदिनुहोस् न।
गोरुको, यो गोरुको।
गोरुको हो?
हजुर।
ल, यहाँ हाम्रो साङ्गीजीले चाहिँ यहाँ गोरुको मासु पोल्दै हुनुहुन्छ। उता हाम्रो धने सोल्टीले यहाँ मकै, हरियो मकै पोल्दै हुनुहुन्छ है त?
हजुर, हरियो मकै यहाँ।
अनि यो के हो नि सोल्टी यो?
यो चाहिँ यसको बोक्रा हो, अब यो किन फाल्ने भनेर होइन?
बोक्रा।
यो अब यहाँ जापानमा फेरि यस्तो फाल्नलाई एकदम चाहिँ उ लाग्छ नि त, होइन? यसमै अब जलाउने यताउता। मकै चाहिँ एकदम चाहिँ स्वादिलो, एकदम चाहिँ मिठो हुने है।
मिठो, ल।
अब म के अरे मासु साथसाथ यहाँ मकै होइन?
हजुर।
एकदम।
हेर्दा नै मिठो होला जस्तो छ नि।
हजुर, हजुर।
र के अरे गुरुङ चलचित्रको नायिका पनि हुनुहुन्छ है उहाँ। ल, भनिदिनुहोस् न आज यो
मैले खाएको छ हाम्रो, म सर्भिस गरेको।
यता भनिदिनुहोस् न।
के भन्नु?
आज यो दुधपोखरी तमु समाजको यो बारबेक्यू कार्यक्रम भइरहेको छ होइन, कस्तो फिल भइरहेको छ?
एकदमै रमाइलो भएको छ।
यसो जानकारी गरिदिनुहोस् न अलिअलि।
चारैतिरको मान्छेहरू भेट हुन पाए, विदेशको ठाउँमा बसेर यसरी रमाइलो गर्न पाउँदा धेरै खुसी लाग्छ। अरू मलाई भन्न आउँदैन हो।
असै बियर हातमा लिँदै हो।
यो तर मेरो लागि चाहिँ होइन है, म सर्भिस गर्ने मान्छे हो।
पाहुनाको लागि।
म सर्भिस गर्ने मान्छे हो।
Thank you, thank you. ल, यहाँ सबै व्यस्त हुनुहुन्छ, कोही खाँदै हुनुहुन्छ यता। ल, यहाँ हाम्रो दाइहरू हुनुहुन्छ, सोल्टी राजाहरू हुनुहुन्छ, हाम्रो आदरणीय दाइ हुनुहुन्छ, राज दाइ पनि।
मेरो भाइ।
मेरो आदरणीय दाइ पनि आज जे होस् यो बार्बिक्यूमा भेट हुने मौका जुरेको छ। दाइ, भनिदिनुहोस् न, आज कस्तो फिल भइरहेको छ?
Thank you. सर्वप्रथम नमस्ते दुधपोखरी समाजमा पाल्नुहुने भाइहरूलाई, अनि म पनि रमाइलो भएछ सबै। वर्षमा एकचोटिको बार्बिक्यू पार्टीमा यसरी सबैजना रमाइलो गरेर बस्नु।
Thank you.
हजुर।
Thank you so much. Thank you राजा। यहाँहरूलाई धेरै धेरै धन्यवाद। एकदम रमाइलो भइरहेको छ। राजा, दुई शब्द त भनिदिनुहोस्। दुई शब्द भनिदिनुहोस्।
भन्दैन, भन्दैन भने म बोल्नु पनि चाहँदैन, यो त मेरो कुराहरू हो क्या।
दुधपोखरी तमु समाजका संरक्षक हुनुहुन्छ हाम्रो आदरणीय सोल्टी राजा।
तेरि त्यो मान्छे लाइभ त्यो नि, मान्छे कहाँबाट आकाशबाट आएको, कहाँबाट के भन्ने बुझ्नुपर्छ। किनभने म त भोलो मान्छे हो।
एकदम संरक्षक भनेको संरक्षक नै हुन्छ। जे होस् दुधपोखरी तमु समाजलाई उहाँले जसरी संरक्षण गरिराख्नु भएको छ, यहाँ राजालाई धेरै धेरै धन्यवाद। र तमाम दुधपोखरी तमु समाजका सम्पूर्ण अब के अरे, इष्टमित्र साथीभाइहरूलाई, कार्य समितिको सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु। आज यो यति राम्रो ठाउँमा चाहिँ हामी पनि अब यहाँहरूले निमन्त्रण गर्नुभयो, सहभागी हुने मौका पाएँ, सबैसँग भेट्ने मौका पाएँ, हामी पनि अति खुसी छौँ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। राजा, रमाइलो गर्नुपर्छ है त आज। हाम्रो श्याम दाई हुनुहुन्छ, आदरणीय दाई। दाई, कस्तो फिल भइरहेको छ?
एकदम आनन्द, रमाइलो भएछ। आयोजकहरूले राम्रो ठाउँमा चाहिँ नि कार्यक्रम गराएको भएर रमाइलो छ।
रमाइलो छ दाइ, रमाइलो गर्नुपर्छ दाइ है। हुन्छ, thank you दाइ, thank you, thank you so much. यहाँ हाम्रो भाउजू हुनुहुन्छ। नमस्ते भाउजू, दिदी, भनिदिनुहोस्, आज भाउजूसँग चाहिँ कतिमा भेट भयो होइन? आज दुधपोखरी तमु समाज जापानको यो बार्बिक्यू कार्यक्रममा भेट हुने अवसर जुरेको छ। भाउजू, भनिदिनुहोस् केही तपाईँको, हाउज फिल?
के भन्ने? के को, बिबिक्यूको बारेमा?
बार्बिक्यू, अब तपाईँ अब यहाँ आउनु भएपछि तपाईँलाई कस्तो लाग्यो?
ए, नमस्ते। यो हाम्रो दुधपोखरी समाज जापान चाहिँ हामीले 2016 सालमा स्थापना गरेको हो।
हजुर।
स्थापना कालदेखि हामी चाहिँ यो गोल्डन विकमा चाहिँ जहिले नि वर्षैपछि यस्तो बिबिक्यू कार्यक्रम चलाइरहेको छु। जस राम्रो तरिकाले समाज चलाइरहेको छु अहिलेसम्मलाई। सबैले साथ दिनु होला।
अवश्य पनि, अवश्य पनि।
सबैलाई ह्याप्पी गोल्डन विक। राम्रोसँग बिबिक्यू, के अरे, रमाइलो गर्नु होला। नमस्ते ल।
हस् त, उहाँ भाउजूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
भाउजू पनि अब कार्य समितिमा हुनुहुन्छ के अरे है?
हजुर।
ल, कार्य समिति कुन पदमा हुनुहुन्छ तपाईँ?
ए, म अहिले सल्लाहकारमा छु।
सल्लाहकार उहाँ हुनुहुन्छ।
संस्था, के भन्छ अरे, स्थापना कालमा चाहिँ उपाध्यक्ष थियो।
ए, दुधपोखरी तमु समाज जापानको यहाँको स्थापना कालको चाहिँ उपाध्यक्ष।
उपाध्यक्ष।
उहाँ उपाध्यक्ष हुनुहुन्छ, उहाँ भूपू उपाध्यक्ष हुनुहुन्छ र अहिले चाहिँ वर्तमान सल्लाहकार हुनुहुन्छ। भाउजू, धेरै धेरै धन्यवाद।
हजुर।
यहाँको जानकारीको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much.
सबै मिलेर रमाइलो गर्ने।
हजुर, हस् भाउजू, हुन्छ, हस्, धन्यवाद। र यहाँ हाम्रो माइती पनि हुनुहुन्छ है। घान्द्रुक माइती, सिक्लिस घर। के अरे, उहाँ कार्य समिति पनि हुनुहुन्छ होला के अरे?
म कार्य समिति होइन त, म त सल्लाहकार मात्रै हो।
सो, सल्लाहकार। ल, सल्लाहकार समितिको हाम्रो बहिनी सानमाया, मेरो प्यारी बहिनी पनि हुनुहुन्छ। बहिनीलाई ल स्वागत छ। आजको यो दुधपोखरी तमु समाज जापानको यो आजको भेटघाट तथा बार्बिक्यू कार्यक्रममा तपाईँ के भन्न चाहनुहुन्छ? How is feel? केही तपाईँको भन्नुपर्ने कुराहरू छ भने भनिदिनुहोस्। कति रमाइलो भइरहेछ, के यताउता के कुराहरू छ भने भनिदिनुहोस्। दुई शब्द।
सर्वप्रथम त मेरो दाइलाई मुरी मुरी धन्यवाद। रमाइलो भइरहेको छ दाइ। वर्षमा एकचोटि यो गोल्डन विकमा के यस्तै प्रोग्राम गरिन्छ।
त्यही भएर रमाइलो भएछ। अब सबैको छुट्टी मिलाएर।
यो ठाउँ पनि मजाको रहेछ।
ठाउँ पनि राम्रै।
अनि यो समाजको अब एनुअल प्रोग्राम पनि होइन, एउटा वार्षिक कार्यक्रम पनि भयो। अब यसमा सम्पूर्ण इष्टमित्रहरूलाई वर्षमा एकचोटि भेटघाट गरेर जापानको अब व्यस्तताको बावजुद पनि अब सबै इष्टमित्रहरू सँगै बसेर एउटा थकान मेटाउने होइन, रमाइलो गर्ने भनेर आज यो जुन कार्यक्रम राखेको छ, मैले पनि देखिरहेको छु। यो ठाउँ असाध्यै मजाको ठाउँ रहेछ। यस दुधपोखरी समाजले चाहिँ यो ठाउँ चाहिँ मजाको ठाउँ स्थान रोज्नु भएको रहेछ। र यहाँ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँले निमन्त्रण गर्नुभयो, यहाँहरूसँग जोडिन पाएँ हामी पनि खुसी लाग्यो। धेरै धेरै धन्यवाद बहिनी।
तपाईँलाई चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद है दाइ है, आइदिनु भएकोमा है।
Thank you, thank you so much, thank you. हाम्रै हो, आफ्नै हो। ल, उहाँ हुनुहुन्थ्यो हाम्रो बहिनी सानमाया गुरुङ।
भएर के अरे मेरो साह्रै दाजु भाउ।
काका राजकुमार गुरुङलाई आजको यो नमूना विमान बराबरको नोइमनाको स्पोन्सर गरिदिनु भएको छ। एकैसाथ काका र काकीलाई सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु। कृपया खाता लगाएर सम्मान गरिदिनु होला। हाम्रा समीक्षक बहादुर गुरुङलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले हाम्रो आजको स्पोन्सरलाई सम्मान गरिदिनु होला। धेरै धेरै धन्यवाद, सधैँ सहयोग गरिरहनु भएको छ। तपाईँहरू सम्पूर्ण सहयोग योजनाहरूको इच्छाले सहयोग मनोकामना सधैँ पुरा होस्, यही नै कामना गर्न चाहन्छु दुधपोखरी तमु समाजको तर्फबाट। त्यस्तै गरी हाम्रा छिमेकी समाज घान्द्रुक समाजका अध्यक्ष श्री विष्णुपाल गुरुङलाई पनि म खाताबाट सम्मान गर्न चाहन्छु। खाता लगाइदिनु हुन हाम्रो समाजका अध्यक्ष धनप्रसाद गुरुङलाई हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रा धनप्रसाद गुरुङलाई पनि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै बधाई। आजको यो हाम्रो कार्यक्रममा उपस्थित भएर हाम्रो यो कार्यक्रमलाई शोभा बनाइदिनु भएकोमा तपाईँहरू सम्पूर्ण पाहुना महानुभावहरूलाई धेरै धेरै हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रै गाजल समाजका सदस्य राजु गुरुङ दाईलाई पनि खाता लगाएर सम्मान गरिदिनु होला। हाम्रा भूको अध्यक्ष, निवर्तमान अध्यक्ष ओम तमु सङ्घीलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया हाम्रा पाहुनाहरूको लागि जोरदार तालीले स्वागत गरिदिनु होला, धेरै धेरै सम्मान गरिदिनु होला। हाम्रा निवर्तमान अध्यक्ष ओम तमु सङ्घीको तर्फबाट हाम्रा राजु गुरुङ दाजुलाई चाहिँ खाता लगाएर चाहिँ स्वागत सम्मान गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद। त्यस्तै गरी हाम्रो पहिलेदेखिको नजिकको मित्र हाम्रा गुरुङ खबर डिजिटलका प्रोपाइटर संस्थापक प्रोपाइटर हाम्रा दाई टङ्क गुरुङलाई पनि खाता लगाएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। खाता लगाइदिनु हुन हाम्रो यसै समाजका अध्यक्ष धनप्रसाद गुरुङलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली दिनु होला। उहाँ त आज डबल स्पोन्सर गर्नुभएछ, पैसा पनि स्पोन्सर गर्नुभएछ, मासु पनि 3 किलो स्पोन्सर गर्नुभएछ दाइले। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद छ दाइ। ताली जोरदार, ताली बजाउनु। त्यस्तै गरी हाम्रो समाजलाई एकदमै माया गर्नुहुने, नजिकका हाम्रा सुख दुःखमा साथ दिनुहुने हाम्रा दाइ पिएच गुरुङलाई पनि आजको यो कार्यक्रममा खाता लगाएर सम्मान गर्न चाहन्छु। सम्मानको लागि हाम्रा समाजका अध्यक्ष जगप्रसाद गुरुङलाई पुनः म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले सधैँ हामीलाई सहयोग गरिरहनु भएको छ। आज भर्खर नेपाल गएर आएर पनि हामीलाई 15,000 येन सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। हाम्रो हरेक प्रोग्राममा उहाँ सामेल हुनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो दाइ पिएच गुरुङलाई। ल, धेरै धेरै धन्यवाद। अब तुरुन्तै लगत्तै हामी आजको यो मुख्य र फर्स्ट प्राइज 1500 एक परेछ, एकलाई चाहिँ 9 बनाउन मिल्दैन ल। यहाँ हामीसँग रेकर्ड छ। 1000 फाइदा ल तान्यो तान्यो, हाम्रो सानो बाबुले हातबाट तान्यो। यहाँ बाटीलाई दियो, बाटीलाई बाटीलाई, है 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 है। ल आयो है, आयो आयो आयो। बढी चाहिँ अब हुटिङ चाहिँ डबल डबल नै आउँछ होला, सिङ्गल नम्बर त 9वटा मात्रै हो है। ल फेरि पनि डबल नम्बर, फेरि पनि डबल। 5मा अघि के थियो, 2को डिजिटल पऱ्यो नि होइन, 25लाई पऱ्यो नि, त्यो 5मा 2 जोड्दाखेरि 7, ल पछाडिको 7 है। अब 17 हुनसक्छ, 27 हुनसक्छ, 37 हुनसक्छ, 47 हुनसक्छ, 57 हुनसक्छ है। पछाडिको 7 कन्फर्म भयो। ल पछाडिको 7 हुँदैछ भने हेर्नु होला। अब 17, 27, 37, 47, 57, 5जनाले मात्रै हेर्नु होला, 5जनाले है। ल है, ल ल ल अगाडिको है, अब अगाडिको 7 भने 77 त हुँदैन, 77 त हामीले गरेकै छैन होइन। 7मा फेरि अघि मैले के प्लस गरेको थियो, 7मा 2 घटाउँदाखेरि, 7मा 2 घटाउँदाखेरि 5, 7मा 2 घटाउँदाखेरि हुन्छ 5, अनि 5 अगाडि बसेको 7, 57 नम्बर, है। एक मान, एक मान भएको छ, 57 नम्बरमा कसको छ ल? ए 5 5 5 5 ओइ 57 यहाँ हेर्नु है, ल 5 5 57। ल कसको छ ल? टिकट हुनुपर्छ है, टिकट हुनुपर्छ। ल त्यही भएर टिकट नआउनु भनेको, टिकट नआउनु भनेको। 57 नम्बर छैन, 57 गयो 5000। 57 नम्बर ल कसको यो कसको? 5000 हिँड्छ ल। ल हाम्रो अघि आमालाई भयो, अब छोरीलाई है। र म एउटा कुरा भन्न चाहन्छु, यो टिकट चाहिँ हाम्रो भोज काकाले खरिद गरेका थियौँ र उहाँले हाम्रो नानीलाई प्रेजेन्ट प्रदान गर्नुभएको छ है। प्रेजेन्ट प्रदान गर्नुभएको छ नानीलाई। हाम्रो 57 नम्बर नानीलाई है, ल मनिषा गुरुङलाई आमा छोरा गराउनुबाट हाम्रो भोज काकालाई गरेर हाम्रो बहिनीलाई स्पोन्सर गर्नुभएको छ है। ल ल धेरै धेरै धन्यवाद। ल केही नआत्तिनुहोस्, केही नआत्तिनुहोस्, हामीले थर्ड प्राइज र सेकेन्ड प्राइज मात्र गरेको, हामीसँग आज चाहिँ फर्स्ट प्राइज 10,000को धनी मात्रै छ। फर्स्ट प्राइज बाँकी छ आज हामीसँग 10,000को प्राइज विनर है। अघि नै अब 500 लगानी गरेर 1000 फाइदा गर्यो, 500 लगानी गरेर 4500 फाइदा गरेर अब चाहिँ तपाईँ बन्दै हुन्छ कि एक मान करोड, एक मानपति है, मानपति। ल सिङ्गल नम्बर चाहियो कि डिजिटल डबल नम्बर? फेरि पनि डबल नम्बर। सिङ्गलहरू गयो है, सिङ्गल के हो, सिङ्गलहरू गयो। फेरि पनि डबल है, फेरि पनि डबल छ। हामी यहाँ हेर्दैनौँ, कसलाई पऱ्यो भनेर यहाँ त छ, तर हामी हेर्दैनौँ एकछिन है। ल सिङ्गल नम्बर डबल नम्बरको त जिरो भएको, जिरो भएको हेर्नुहोस्, 0 10 20 30 40 50 60 है। ल म धेरै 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 गर्न चाहन्न। अघि सुरुदेखि नै आजको हामीले चाहिँ प्लस माइनसमा एकदमै एकदमै युज गरेको नम्बर कुन हो? 2। 3मा 2 जोडे कति भयो? खोइ त हिसाब गर्न सकिँदैन। मैले अघिदेखि एकदमै प्लस माइनस गरेको अङ्क कुन हो? अनि मेरो 3 30 38 को भयो अहिले है। अनि 3मा चाहिँ 2 जोड्दाखेरि कति भयो? 5। 5 पछाडि के हो? 50। आजको विनर है। ल को?
यहाँ चेक गर्छ, के त्यो पनि तपाईँले बुझ्यो, हामी बुझ्यौँ।
उहाँ हुनुहुन्छ दुधपोखरी तमु समाज जापानका महासचिव विनोद गुरुङ। विनोद गुरुङ भाइ, स्वागत छ।
धन्यवाद युक्तमान दाइ र हाम्रो खड्क दाइ, धेरै धेरै।
र आज दुधपोखरी तमु समाज जापानको यो अब भेटघाट तथा बार्बिक्यू एनुअल प्रोग्राम वार्षिक कार्यक्रम अब यहाँ अब हुँदैछ र आज महासचिवको हिसाबबाट र एउटा कार्यक्रम संयोजकको हिसाबबाट पनि तपाईँ यो दुधपोखरी तमु समाज जापानको यो कार्यक्रमको उद्देश्य, महत्त्व र आजको कार्यक्रममा आउनुहुने तमाम अब जति पनि आउनुभएको छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ उहाँलाई, के जानकारी अब गराइदिनुहोस् न।
सर्वप्रथम त म सबैलाई यहाँ हाम्रो भिडियो हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म के सूचना गर्न चाहन्छु भने 2016 सालको 3 महिनामा हाम्रो यो समाज चाहिँ भित्री रूपमा हामीले चाहिँ चार पाँचजना जम्मा भएर गठन भएका थियौँ र त्यसको लगत्तै 5 महिना जापानमा चाहिँ लामो बिदा भनेर गोल्डन विक यो 5 महिनामा हामी लगत्तै 2 महिना पछाडि 5 महिनामा चाहिँ हामीले वैधानिक रूपमा हाम्रो समाजको स्थापना र समाजको पहिलो वार्षिक उत्सव तथा पहिलो बार्बिक्यू प्रोग्राम भनेर चाहिँ 2016 को 5 महिनामा हामीले स्थापना सुरु गरेका थियौँ। त्यहीलाई नै निरन्तर दिँदै अहिले हामी यो 9औँ वर्षमा चाहिँ आइपुगेका छौँ। यसरी नै हामीले हाम्रो दुधपोखरी तमु समाजको यो वार्षिक उत्सव तथा वार्षिक यो बार्बिक्यू प्रोग्राम भनेर चाहिँ हामीले यो गोल्डन विकमा चाहिँ आयोजना गर्दै आइरहेका छौँ। त्यसको लागि चाहिँ आज यो हाम्रो 9औँ वार्षिक उत्सव चाहिँ हामीले यो नौलो ठाउँमा आयोजना गरेका थियौँ। यो ठाउँ एकदमै राम्रो रहेछ र यो आजको यो बार्बिक्यू 2024 को यो 9औँ वार्षिक बार्बिक्यू प्रोग्राममा सहभागी हुनुभएका विशेष गरी दुधपोखरी तमु समाजका सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू र समाजका एकदम सक्रिय सदस्यहरू र सम्पूर्ण साधारण सदस्यज्यूदेखि लिएर विशेष विशेष गरी हाम्रो मित्र समाज घान्द्रुङ तमु समाजका अध्यक्ष स्वयं हाम्रा युक्तमान गुरुङ दाजुलाई पनि उपस्थित भएर हाम्रो यो बार्बिक्यूमा उपस्थित भएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो गुरुङ भिजनका हाम्रा प्रोप्राइटर दाइ खड्क दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगत्तै सम्पूर्ण सहयोगी मनका धनीहरूलाई म एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज जहाँसम्म लाग्छ एकदमै सफल भयो जस्तो लाग्छ मलाई।
धेरै धेरै धन्यवाद महासचिव विनोद भाइ। र आगामी के अरे दुधपोखरी तमु समाज जापानको अन्य कार्यक्रमहरू पनि सफलताको शुभकामना दिन चाहन्छु।
धेरै धेरै।
यहाँहरूले पनि हामीलाई निमन्त्रण गरेर अब यहाँ जोडिने मौका दिनुभयो। यहाँहरूको यहाँ महासचिव लगायत अध्यक्ष र निवर्तमान अध्यक्ष लगायत तपाईँ संयोजकको हिसाबबाट चाहिँ सम्पूर्ण दुधपोखरी तमु समाज जापानका सम्पूर्ण कार्य समितिको सदस्य साथीहरू लगायत सम्पूर्ण दुधपोखरी समाजका इष्टमित्रहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि अब दुधपोखरी समाजको यो गतिविधि, यो कार्यक्रमहरू पूर्ण सफलता हुँदै जाओस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
अन्तमा यो हाम्रो कार्यक्रम हेरेर बसिराख्नु भएको तमाम दर्शकलाई अन्तमा छोटो के भन्न चाहनुहुन्छ भने?
अन्तमा म यो छोटकारी रूपमा के भन्न चाहन्छु भने हाम्रो यो वार्षिक यो सानो प्रोग्राम पनि, बार्बिक्यू प्रोग्राम पनि तपाईँले यो अहिले दुनियाँमा मिडियाको हकहकी छ। मिडिया मार्फत सारा हाम्रो नेपालमा हुनुहुने, हाम्रो देश विदेशमा हुनुभएका सारा हाम्रो इष्टमित्रको माझमा पुर्याइदिनु भएको छ। त्यसको लागि तपाईँहरू यो भिडियोको लागि हामीलाई सम्झिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much भाइ, thank you so much. जय दुधपोखरी तमु समाज।
जय दुधपोखरी तमु समाज, जय घान्द्रुक समाज।
Thank you so much.
यति राम्रो गीत गाइरहेको छ त।
हो नि त, हो नि, कन्टिन्यू जानु पर्यो।
गीतै सिधै रहेछ, म त कान सुन्दैन है, नाच्यो नाच्यो।
ल, अब उठाउनु त, कुन
उठाऊ, उठाऊ, उठाऊ। कस्तो राम्रो भइरहेछ।
हो नि।
मेरो त स्वरै छैन राम्रो।
कम्पनी? के हो कम्पनी?